खड्ग ओली नचिनेको विष्ट होइन, प्रचण्ड पनि नचिनेको विष्ट होइन, हामी बहुत राम्रो दुवैजनालाई चिन्दछौँ। त्यसो हुनाले 2-4 वर्षपछि नेपालमा नेपाली जनताले एउटा गीत गाउनुपर्छ। त्यो रेडियो नेपालमा बज्ने गीतलाई अलिकति मोडेर गाउनुपर्छ। त्यो भनेको माया गर्नेको चोखो माया पनि देखियो, रेडियो नेपालमा बज्छ एउटा गीत। त्यो गीतलाई मोडेर नेपाली जनताले के गाउनु पर्नेछ भने खड्ग ओली र प्रचण्डको समाजवाद पनि देखियो, खड्ग ओली र प्रचण्डको समृद्धि पनि देखियो, खड्ग ओली र प्रचण्डको यो स्थायित्व पनि देखियो। जब जनताले यो गीत गाउनु पर्छ त्यसपछि हाम्रो पालो आउँछ, हामीले यसरी जवाब दियौँ। तर 2-4 वर्ष पर्खनै नपर्ने भयो। विलय र त्यो पलायन विसर्जन हुँदै यहाँसम्म आउँदाखेरि मैले के बुझेँ अथवा हामीले के बुझ्यौँ भने आदरणीय जनसमुदाय, प्रचण्ड भनेको डाका हो। डाका यस कारण कि डाकाको कारवाही र क्रान्तिकारी कारवाहीको स्वरूप एउटै हुन्छ। डाकाले पनि त्यसो त्यसै गर्ने हो, क्रान्तिकारीले पनि कारवाही गर्दा त्यसो त्यसै गर्ने हो, तर उद्देश्य फरक हुन्छ। क्रान्तिकारीको उद्देश्य, खास गरी कम्युनिस्ट क्रान्तिकारीको उद्देश्य सर्वहारा वर्गको राज्य सत्ता, उत्पीडित जनताको राज्य सत्ता निर्माण गर्दै अघि बढ्नु त देश र जनता, सर्वहारा वर्ग, देश र जनताको मुक्ति क्रान्तिकारीको उद्देश्य हुन्छ। डाकाको उद्देश्य व्यक्तिगत स्वार्थको निम्ति मात्रै हुन्छ। डाकाको उद्देश्यमा सर्वहारा वर्ग, देश र जनता हालिदियो भने त्यो डाका क्रान्तिकारी हुन्छ। क्रान्तिकारीको उद्देश्यमा व्यक्तिगत स्वार्थ हालिदियो भने त्यो डाका हुन्छ। एक समय प्रचण्ड क्रान्तिकारी थिए, हामीले नेता मान्यौँ, तर त्यो क्रान्तिकारी कारवाहीबाट आर्जन गरेका सम्पूर्ण श्री सम्पत्ति, सम्पूर्ण श्रेय प्रतिष्ठा उहाँले नितान्त व्यक्तिगत बनाउनु भयो। हामीलाई कस्तो लाग्छ जनसमुदाय भने 2 वर्ष लाग्ला, 4 वर्ष, 5 वर्ष लाग्ला, यो देशको एकजना पनि शहीद परिवार प्रचण्डसँग हुने छैन। यो देशको एकजना पनि पूर्व जनमुक्ति सेना प्रचण्डसँग हुने छैन। यो देशको एकजना पनि शहीद परिवार, यो घाइते परिवार, बेपत्ता परिवार प्रचण्डसँग हुने छैन। त्यसो हुनाले भयो के त भन्दाखेरि क्रान्तिकारी उद्देश्य परित्याग गरिसकेपछि स्वाभाविक रूपमा द्वन्द्ववादी ढङ्गले विश्लेषण गर्दा प्रचण्ड डाका भए। अब हामी तपाईसँग आग्रह गर्न चाहन्छौँ, आह्वान गर्न चाहन्छौँ कि जनयुद्धमा स्थापित चारवटा मुद्दा, जसलाई नेपाली समाजको वर्ग विश्लेषणको संश्लेषण हामी भन्दछौँ, उत्पीडित वर्ग, उत्पीडित जाति, उत्पीडित क्षेत्र र उत्पीडित लिङ्ग अथवा महिलाको संयुक्त राज्य सत्ता निर्माण गर्नुपर्छ र त्यो संयुक्त राज्य सत्ताको आधारमा समाजवादी राष्ट्रिय एकीकरण गर्नुपर्छ। कि सामन्तवादी एकीकरण न्यायपूर्ण थिएन, त्यसैले हामी त्यसको आमूल पुनर्संरचना चाहन्छौँ। संविधान सभाबाट सकेनौँ र हामी अझ प्रतिबद्ध छौँ नयाँ ढङ्गले त्यो पुनर्संरचना गर्नको निम्ति। भने पुँजीवादीहरूले नयाँ राष्ट्रिय एकीकरणको सामर्थ्य राख्दैनन् भनेपछि कम्युनिस्ट पार्टीको सर्वहारा वर्गको नेतृत्वमा नयाँ राष्ट्रिय एकीकरण गरिनुपर्छ र त्यो समाजवादी राष्ट्रिय एकीकरण हुन्छ। यहीँनिर वैज्ञानिक समाजवादको विषय आउँछ। वैज्ञानिक समाजवाद अर्को ढङ्गले भन्ने हो भने नेपालको सन्दर्भमा राष्ट्रिय पुँजीवाद हो। यो दलाल र नोकरशाहहरूले पुँजीवादको, राष्ट्रिय पुँजीवादको विकास गर्न सक्दैनन्। त्यसैले सर्वहारा वर्गले नै राष्ट्रिय पुँजीवादको विकास गर्नु परेको छ। त्यसकारण वैज्ञानिक समाजवादको अर्को पाटा, अर्को आयाम राष्ट्रिय पुँजीवादको सुनिश्चितता हो, जसले हाम्रो राष्ट्रियता, हाम्रो स्वाधीनता, जनवाद र जनजीविकालाई सुनिश्चित गर्न सकोस्। यसको निम्ति के गर्ने भन्ने प्रश्नमा हामीलाई लाग्छ जनसमुदाय कि प्रचण्ड प्रवृत्तिको बन्ध्याकरण गर्नुपर्छ। प्रचण्ड गरिब थिए, जनयुद्धको नेता भए, सम्भ्रान्त वर्गको धनी भए। पहिले साम्राज्यवादी पुरस्कार, नोबेल पुरस्कारको आसक्ति बढेर उहाँलाई हैरान परेको हामी समाचार पढ्छौँ। नोबेल पुरस्कार कसलाई दिइने पुरस्कार हो भन्दाखेरि चीनको दलाई लामालाई दिइने पुरस्कार हो। त्यस्तो पुरस्कारको खोजीमा एक समयको हाम्रो नायक भनिएको कमरेड, अहिले त कमरेड रहनु भएन, लागिराख्नु भएको छ। यो प्रचण्ड प्रवृत्ति होला, हामी छलफल गरौँ। त्यसैले अघि ऋषि कमरेड, कटेल कमरेडले भन्नुभयो जस्तै केशरजङ रायमाझी मात्र होइन, हामीलाई त लाग्छ मनमोहन अधिकारी नैदेखि यो संशोधनवादको सुरुवात प्रभाव नेपाली कम्युनिस्ट आन्दोलनमा बढ्यो। जस्तो बन्नुहुन्न भन्ने सुनिश्चितता के छ? मेरो सन्दर्भमा उपयुक्त समयमा मैले भनुला, यो सुनिश्चितता नेपाली जनता, सर्वहारा वर्ग, उत्पीडित जनसमुदायले खोजेका छन् र यो प्रश्नको जवाब, वैज्ञानिक जवाब हामीले खोज्नु छ। हामीलाई लाग्छ क्रान्ति त्यहाँनिर छ।